आजको यो भिडियोमा जापानमा चलन चल्तीमा आएको हाकेन इम्प्लोइमेन्ट सिस्टमको बारेमा कुरा गर्न खोजिरहेको छु। पहिलो भिडियोमा जापानमा चलन चल्तीमा भएको इम्प्लोइमेन्ट सिस्टमको बारेमा कुरा गरेको थिएँ। त्यसमध्ये चारवटा पर्मानेन्ट इम्प्लोइमेन्ट स्टाइल अनि कन्ट्र्याक्ट टाइप हो अनि हाकेन र पार्ट टाइमको बारेमा कुरा गरेको थिएँ। यसमध्ये पर्मानेन्ट भनेको त अब कुनै पनि देशमा भएको जस्तै नेपालमा थायी भन्छ, स्थायी पर्मानेन्ट स्टाइल त थाहा छँदैछ। कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्टको बेसमा कुरा गर्ने भयो। तर हाकेन चाहिँ त्यति विदेशमा चलन चल्तीमा नभएको देखिएकोले हाकेन बारेमा कुरा गरेको छु। एउटा चाहिँ हाकेन भन्नाले के मिनिङ आउँछ भने कुनै पनि अरू कम्पनीको इम्प्लोइहरूलाई कुनै प्रोजेक्ट र सर्टेन टाइमको लागि आफ्नो कम्पनीमा बोलाएर काम गराउने र काम सकेपछि फिर्ता पठाउने, त्यो सिस्टमलाई जापानिज भाषामा हाकेन भन्ने वर्ड युज गर्छ भन्नाले त्यस कारण यसलाई हाकेन इम्प्लोइमेन्ट सिस्टम भनिन्छ। यसको बेस चाहिँ के हो भने जापानमा कुनै पनि कम्पनीले इम्प्लोइ बनाइसकेपछि बिना कारण निकाल्न पाउँदैन, तर इम्प्लोइले एनी टाइम त्यो काम छोड्न पाउने भएकोले अब प्रोजेक्टहरू आउँदाखेरिमा काम त गर्नु पर्यो, आफ्नो इम्प्लोइ पनि बनाउन नसक्ने यस्तो सिस्टम यस्तो टाइममा विदेश अर्को कम्पनीहरूबाट इम्प्लोइ ल्याएर काम गराउने, सकेपछि फिर्ता पठाउने गरिन्छ। अब यसको लागि रिक्वायरमेन्ट चाहिँ के हुन्छ भने नर्मली त्यही फिल्डमा काम आउनेहरू जो चाहिँ एक्सपिरियन्स छ उनीहरूलाई बोलाइ ल्याएर काम गराउने। अब यसमा चाहिँ त्यो कम्पनीको मेरिट भनौँ न के फाइदा हुन्छ भने कामलाई सघाउनु पाउँछ र सकेपछि इम्प्लोइलाई पाल्नु पनि परेन, फिर्ता पनि पठाउनु पाउने। एउटा इक्जाम्पल दिउँ। फर इक्जाम्पल कम्पनीमा एउटा प्रोजेक्ट आएछ अरे। त्यो प्रोजेक्ट कसो भने 2 वर्षको लागि प्रोजेक्ट आएछ र 50जना इम्प्लोइ चाहिने। त्यसमा अब इन्जिनियर मात्र होइन, अब एकाउन्टेन्ट हुन्छ, विभिन्न यो मान्छेहरू चाहिएको हुन्छ, इम्प्लोइ चाहिएको हुन्छ। अब त्यसको लागि चाहिँ अब प्रोजेक्टको लागि अफिसभित्रबाट चाहिँ लगभग 30जना इम्प्लोइ एरेन्ज गर्न मिल्यो भनौँ न, तर 20जना थप्नुपर्ने हुन्छ। अन्त 20जना थप्नलाई त आफ्नो कम्पनी नभएपछि के हायर गर्नु पर्यो, नयाँ इम्प्लोइ बनाउनु पर्यो। अब इम्प्लोइ बनायो भने पछि प्रोजेक्ट सकेपछि के गर्ने, उनीहरूलाई कि नयाँ प्रोजेक्टमा राख्नु पर्यो। कहिलेकाहीँ त्यस्तो कन्डिसन नआउन सक्छ। त्यस्तो केसमा चाहिँ उनीहरूले के गर्छ भने सानो कम्पनीहरू भनौँ कि सानो कम्पनी भन्दा पनि सेम कम्पनीमा काम गरेको, सेम प्रोजेक्टको अथवा सेम फिल्डमा एक्सपिरियन्स भएको कम्पनीहरूलाईसँग कन्ट्याक्ट गर्छ। अनि त्यहाँबाट अब कन्ट्याक्ट गरेर त्यहाँको त्यो सानो कम्पनीहरूको अथवा त्यो नाम चाहिँ हाकिन कम्पनी भन्छ, त्यहाँबाट इम्प्लोइहरू बोलाउँछ काम गर्नलाई प्रोजेक्टमा राखेर, र जब काम सकेपछि फिर्ता पठाइन्छ। अब यसमा चाहिँ नर्मली के हुन्छ भने कम्पनीलाई फाइदा चाहिँ काम चाहिँ प्रोजेक्ट टाइममा सघाउनु पाउने भयो र काम सकेपछि आफूले पाल्नु परेन, फिर्ता पठाउनु पाउने भयो। अब हुन त अब डिटेलमा गयो भने अलिकति डिटेल बढी लामो त होला, तैपनि सिम्पल कुरा चाहिँ के हो भने कुनै पनि कम्पनीबाट इम्प्लोइहरू आफ्नो कम्पनीमा बोलाउँदाखेरिमा त्यो इम्प्लोइको स्यालेरी प्लस अनि कमिसन दिनुपर्ने हुन्छ, नत्र त अरू कम्पनीले त्यसै त आफ्नो इन्जिनियरहरू पठाउँदैन, आफ्नो इम्प्लोइहरू पठाउँदैन। त्यो हिसाबले अलिकति कस्ट चाहिँ बढी लाग्छ, तैपनि काम टाइममा सघाउनु पाउनु र सकेपछि फिर्ता पठाउनु पाउनु यो पनि ठुलो मेरिट भएकोले ठुलो कम्पनीहरूले यो हाकिन सिस्टममा इम्प्लोइहरू हायर गर्छ। अब त्यो हाकिन कम्पनीहरूलाई के फाइदा छ भन्दाखेरिमा नर्मली त अब आफ्नो इम्प्लोइहरूलाई काम लगाएर सिकाउनु पर्ने ठाउँमा अर्को कम्पनीमा गएपछि अभियसली प्रोजेक्ट पनि ठुलो हुन्छ र काम पनि बढी सिक्ने भएकोले आफ्नो इम्प्लोइहरूको लेभल अप हुन्छ, प्लस अनि त्यो ठुलो कम्पनीबाट हाकिन आफ्नो इम्प्लोइ पठाएको भएको अलिअलि कमिसन आउने भएकोले कम्पनीलाई पनि फाइदा हुन्छ। त्यो प्लस भन्नाको मतलब चाहिँ कसो भने इम्प्लोइको स्यालेरी त छँदैछ, प्लस अनि कमिसन दिने हुन्छ।
र इम्प्लोइलाई चाहिँ के फाइदा हुन्छ भने मेरिट चाहिँ एउटा त अब नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स गर्नु पाउने भयो, त्यसमा चाहिँ प्रोजेक्ट पनि ठुलो प्रोजेक्ट हुने भएकोले विभिन्न एक्सपिरियन्स पाउने भयो। र कहिलेकाहीँ यो अर्को आफ्नो कम्पनीबाट अर्को कम्पनी जाँदाखेरिमा अलिकति भत्ताहरू भनौँ कि एक्स्ट्रा इन्कमहरू हुने भएकोले र साथसाथै अब कम्पनीमा गएपछि धेरै मान्छेसँग सँगै काम गरेपछि कनेक्सन पनि बढ्छ, पछि आएर आफूलाई पनि काम लिन सजिलो हुन्छ। त्यसो विभिन्न कारण भएकोले, विभिन्न कारण भन्दा पनि अब तिनवटा पार्टी, एउटा मेन कम्पनी भयो जसले चाहिँ हाकिन युज गर्छ उसलाई पनि फाइदा छ, र हाकिन कम्पनी जसले चाहिँ आफ्नो इम्प्लोइ पठाउँछ उसलाई पनि फाइदा हुने भयो, र इम्प्लोइहरूलाई पनि काम गरेपछि आफ्नो एक्सपिरियन्सको भयो र विभिन्न प्रकारको फाइदा हुने भएकोले तिनै पार्टीलाई फाइदा हुने भएकोले यो सिस्टम चाहिँ जापानमा धेरै चलिरहेछ भनौँ न अहिले। यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने जापानिज कम्पनीहरूमा यो प्रोजेक्ट यो हाकिन सिस्टम चल्ने भनेकै अघि भने जस्तै बेस भनेको आफ्नो इम्प्लोइ बनाइसकेपछि निकाल्न पाउँदैन अथवा स्थायी गर्न चाहिँ गाह्रो हुन्छ। यो हुने भएकोले यो हाकिन इम्प्लोइमेन्ट सिस्टम चलिरहेछ।
अनि यो सिस्टमलाई
त्यसकारण यो सिस्टमलाई हाकिन इम्प्लोइमेन्ट सिस्टम भनिन्छ।
सिस्टम भनिन्छ।
आजको लागि चाहिँ यो सिस्टमको बारेमा त इन्ट्रोडक्सन भएकोले यति मात्र गरौँ। Thank you.